ओके, आजको लेसन रहेको छ च्याप्टर 30। अब यसमा रहेको छ हाङ्गुगे थेजुङ मुनुवा है त। हाङ्गुगे थेजुङ मुनुवा भनेको चाहिँ हाङ्गुगे भनेको कोरियाको, थेजुङ भनेको लोकप्रिय अनि मुनुवा भनेको चाहिँ संस्कृति है त। सो हाङ्गुगे थेजुङ मुनुवा भनेको चाहिँ कोरियाको लोकप्रिय संस्कृति भन्ने बुझिन्छ। सो आजको भिडियोमा रहेर चाहिँ हामीले यसमा रहेका सम्पूर्ण मिनिङको बारेमा पढ्नेछौँ। हजुरले पनि मजाले पढ्नुहोला अनि साइडमा नोट लिएर बस्नुहोला र नोट गरेर मजाले चाहिँ घोक्नुहोला है त। सो अब यो नयाँ मिनिङ, नयाँ बुक अनुसारको नयाँ मिनिङ रहेका छन्, त्यसैले राम्रोसँग ध्यान दिएर पढ्नुहोला। र फर्स्ट अफ अल चाहिँ म त्यति नै भन्न चाहन्छु, मजाले हेर्नुहोला। एकचोटिमा बुझ्नु भएन भने मजाले अर्कोचोटि पनि हेर्न सक्नुहुन्छ। तर योभन्दा अगाडिको हजुरले मिनिङहरू हेर्नुभएको छैन भने मैले लगातार मिनिङहरू ल्याइरहेको छु, हजुरले त्यो मिनिङहरू पनि हेर्नुहोला है। सो अब ढिला नगरी भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्टमा रहेको छ के थेन्सु। के थेन्सु भनेको चाहिँ यो थेन्सु नृत्य अथवा डान्स भन्ने बुझिन्छ। सो अब के पप भन्ने जस्तै हो यो, खास के पप भन्ने सङ भने जस्तै। अब यो के देन्सु भनेको चाहिँ अब कोरियाको डान्स हो, यसलाई चाहिँ हामीले डान्स भनिन्छ, कोरियन नृत्य भनिन्छ हैन। अनि के दुरामा, के दुरामा भनेको चाहिँ ड्रामा है, दुरामा भनेको ड्रामा, देन्सु भनेको डान्स। ओके, सो अब दुरामा भनेको ड्रामा, के दुरामा भनेको चाहिँ कोरियन ड्रामा भइहाल्यो। अनि के ब्युथी भनेको चाहिँ कोरियन ब्युटी, कोरियन सौन्दर्य भन्ने बुझिन्छ हैन, सौन्दर्य उत्पादन जो के ब्युथी है त। अनि त्यसपछि के यनुङ, के यनुङ भनेको चाहिँ कोरियाली मनोरञ्जन विविध कार्यक्रम भनेर भनिन्छ, के यनुङ है। के यनुङ भनेको कोरियाली मनोरञ्जन विविध कार्यक्रम। अनि त्यसपछि अर्को छ के वेबथुन। के वेबथुन भनेको चाहिँ के त, अब यो कार्टुन है त, वेब कार्टुन भनिन्छ, त्यसलाई चाहिँ के वेबथुन भनेर भनिन्छ। अनि के फाप, के फाप भनेको चाहिँ के पप नै भइहाल्यो, जुन कोरियाली पप सङ्गीत भयो। अनि के फुदु, के फुदु भनेको कोरियाली खाना है त, के फुदु, के फुदु भनेको चाहिँ कोरियाली खाना। अनि खासा, खासा भनेको जुन गीतका शब्दहरू हुन्छन् त्यसलाई चाहिँ खासा, अनि घरायसी कामलाई पनि खासा है, गीतका शब्द अनि घरायसी काम। अनि खासु, खासु भनेको चाहिँ गायक भइहाल्यो। अब हजुरले यहाँ एउटा ख्याल गर्नुपर्ने कुरा, लाइक यस्तो टाइपको खासु आयो भने चाहिँ योलाई ग्यास भनिन्छ है, यसलाई ग्यास भनिन्छ। तर यो भयो भने चाहिँ खासु भनेको यो चाहिँ गायक भइ नै हाल्यो। र त्यसपछि अर्को छ ख्याङ्गी भनेको खेल अथवा प्रतिक्रिया भन्ने बुझिन्छ, यसलाई दृश्य पनि भन्न सकिन्छ। ख्याङ्गी भनेको खेल प्रतियोगिता। अनि ख्याङ्गेचाङ भनेको खेल मैदान अथवा स्टेडियम है त, खेल मैदान अथवा स्टेडियमलाई चाहिँ ख्याङ्गीचाङ भनेर भनिन्छ है। अनि ख्वाल्लामादा भनेको चाहिँ हेर्नु, अवलोकन गर्नु, तर यो चाहिँ पैसा तिरेर है। अनि जस्तै खुग्याङ हादा भनेको चाहिँ अवलोकनै गर्नु हो, तर यो चाहिँ पैसा नतिरिकन अवलोकन गर्नु भन्ने बुझिन्छ, खुग्याङ हादा। ख्वाल्लामादा भनेको चाहिँ अवलोकन त गर्नु, तर पैसा तिरेर अवलोकन गर्नु है। अब त्यसपछि अर्को छ ख्वान्जुङ भनेको चाहिँ दर्शक भइ नै हाल्यो, ख्वान्जुङ, ख्वान्जुङ भनेको दर्शक। अनि ख्वान्जुङ सक भन्यो भने जुन दर्शक बस्ने ठाउँ हुन्छ त्यसलाई चाहिँ ख्वान्जुङ जग भनेर, ख्वान्जुङ सक भनेर भनिन्छ है त, ख्वान्जुङ सक। ओके, अनि खुम्यादा, खुम्यादा भनेको चाहिँ खरिद गर्नु, किन्नु हैन, खुम्यादा भनेको चाहिँ खरिद गर्नु, किन्नु। अनि फान्मे भनेको चाहिँ बेच्नु है, फान्मे आदा। अनि फाल्दा है त, यो टिपिहाल्नु होला, फाल्दा भनेको नि बेच्नु। अनि खुइफादा भनेको चाहिँ खरिद गर्नु, खुइफादा। अनि सादा भनेको पनि किन्नु है त, सादा भनेको पनि किन्नु। ओके, सादा, खुइफादा, खुम्यादा खरिद गर्नु, किन्नु, फाल्दा, फान्म्यादा बेच्नु है। अनि खुरुप, खुरुप भनेको चाहिँ समूह भइ नै हाल्यो, समूह। अनि थोङ हो होय, थोङ हो अनि होय, क्लब अथवा समूह भन्ने अर्थ लाग्छ यो चाहिँ, थोङ हो होय है। अनि त्यसपछि नोङ्गु, नोङ्गु भनेको चाहिँ बास्केटबल है त, नोङ्गु भनेको बास्केटबल। अनि थायाङसङ, थायाङसङ भनेको विविधता अथवा विभिन्न भन्ने अर्थ लाग्छ, विविधता, थायाङसङ। थान्छे भनेको समूह सङ्गठन है त, थान्छे भनेको के त समूह अथवा सङ्गठन भइहाल्यो। थेब्यो जगुन भनेको जुन प्रतिनिधि प्रमुख गर्नु भन्ने अर्थ लाग्छ, प्रतिनिधित्व अथवा प्रतिनिधिको रूपमा भन्ने अर्थ पनि लाग्छ थेफ्यो जगिन भनेर। अनि तारा फुरुदा, तारा फुरुदा भनेको सँगै गाउनु है त, तारा फुरुदा भनेको सँगै गाउनु है। अनि तारो भन्यो भने चाहिँ फेरि तारो फरिदा भन्ने हुन्छ, त्यो चाहिँ अलग्गै राख्नु भन्ने अर्थ लाग्छ। अनि तारा छुदा भनेको चाहिँ साथमा नाच्नु है, तारा छुदा भनेको साथमा नाच्नु, नृत्य पछ्याउनु, त्यो अब नक्कल गर्नु भनौँ न। अनि मेरियक, मेरियक भनेको चाहिँ आकर्षक भइ नै हाल्यो। अनि त्यसपछि मसित्ता भनेको चाहिँ ह्यान्डसम हुनु, एकदमै राम्रो हुनु, आकर्षक हुनु भन्ने अर्थ लाग्छ। अनि यसमा चाहिँ मासित्ता भयो भने चाहिँ के त स्वादिष्ट हुनु, मिठो हुनु भन्ने अर्थ लाग्छ है त, मासित्ता, मासित्ता। ओके, अब त्यसपछि मन्जिदा भनेको चाहिँ अद्भुत हुनु, शानदार हुनु हैन, मच्चिदा है, मच्चिदा, मच्चिदा भनेको चाहिँ शानदार हुनु, अद्भुत हुनु। अनि अनि त्यसपछि अर्को छ मेइखुअप। मेइखुअप भनेको मेकअप भइ नै हाल्यो हैन, मेइखुअप भनेको मेकअप भइहाल्यो। मुदे, मुदे भनेको चाहिँ मञ्च अथवा स्टेजलाई चाहिँ मुदे भनिन्छ, मञ्च अथवा स्टेज। मुलफुम भनेको सामान नै भइहाल्यो। अनि साङफुम, साङफुम भनेको पनि सामान है त। अनि मुलगन भनेको पनि सामान, ओके, मुलगन, मुलगन भनेको पनि सामान, मुलगन है, मुलगन, सामफुङ, मुलफुम सबै सामान हुन्। अनि फेउ भनेको चाहिँ अभिनेता, कलाकार भनेर बुझिन्छ, विशेष गर्दाखेरि फेउ भनेको कलाकार भइहाल्यो। फोइप्के सुम्निदा भनेको चाहिँ भेट्नेछु, अब यो चाहिँ आदरार्थी रेस्पेक्टिभलाई भनिन्छ। फोइप्के सुम्निदा फोइप्ताबाट आएको है त, यो फोइप्ताबाट, केबाट आएको अरे? फोइप्ता, ओके। ल फोइपमा चाहिँ गेसुम्निदा के हो? यो ग्रामर हो। सन्सु भनेको खेलाडी भइ नै हाल्यो, सन्सु भनेको खेलाडी। अनि सेग्यजग भनेको चाहिँ विश्वव्यापी, सेग्य भनेको संसार हैन, सेसाङ, अनि सेग्यजग भनेको चाहिँ विश्वव्यापी है। ल अब सोबी थोइदा, सोबी थोइदा भनेको चाहिँ उपभोग हुनु भन्ने अर्थ लाग्छ, सोबी थोइदा, सोबी थोइदा। अनि सोक्साङ हादा भनेको चाहिँ दुखी हुनु अथवा चिन्तित हुनु है त, सोक्साङ हादा भनेको चाहिँ दुखी हुनु अथवा चिन्तित हुनु। अनि त्यसपछि अर्को छ सुखी ख्य। सुखी ख्य भनेको चाहिँ जुन छालाको हेरचाह हुन्छ त्यसलाई चाहिँ सुखिन ख्य भनेर भनिन्छ। सुखिन ख्य भनेको चाहिँ छालाको हेरचाह है त। सुथाइल भनेको शैली भइहाल्यो, सुथाइल भनेको के त? शैली। अनि त्यसपछि अर्को छ सिलगामनादा। सिलगामनादा भनेको चाहिँ के त? यो चाहिँ वास्तविक महसुस गर्नुलाई चाहिँ सिलगामनादा भनेर भनिन्छ। सिलगामनादा भनेको वास्तविक महसुस गर्नु। आइडोल, आइडोल भनेको चाहिँ आइडलै भइहाल्यो, प्रसिद्ध व्यक्ति आइडल। सो त्यसपछि अर्को छ आन्मु। आन्मु भनेको चाहिँ यो नृत्य संरचना, कोरियनग्राफी, कोरियोग्राफी है, कोरियोग्राफ हो, नृत्य संरचनालाई चाहिँ के भनिन्छ? आन्मु। यागु, यागु भनेको चाहिँ बेसबल भइहाल्यो। अनि अत्ता, अत्ता भनेको चाहिँ प्राप्त गर्नु अथवा पाउनु भन्ने अर्थ लाग्छ हैन। अब यसमा चाहिँ फात्ता पनि मिल्छ, फात्ता, अनि थादा पनि मिल्छ है त। यो थादा पनि मिल्छ, यो थादा चढ्नु पनि हुन्छ, प्राप्त गर्नु पनि हुन्छ। सो त्यसपछि यखाल, यखाल भनेको चाहिँ भूमिका है त। यखाल भनेको के त? भूमिका। अनि यङ्गी भनेको चाहिँ प्रदर्शन, अभियान, प्रदर्शन, धुवाँ। अब यो यङ्गीलाई चाहिँ धेरै कुराले जनाइन्छ है, अभियान पनि भयो, प्रदर्शन पनि भयो, धुवाँ पनि भयो है त। अनि त्यसपछि यङसाङ, यङसाङ भनेको चाहिँ भिडियो भइ नै हाल्यो। अनि अब यसलाई फिदियो पनि भन्छ है, फिदियो भन्यो भने नि भिडियो हुन्छ। सो त्यसपछि अर्को छ यङ ह्याङुल छुदा। यङ ह्याङुल छुदा भनेको चाहिँ प्रभाव पर्नु भनेर बुझिन्छ, प्रभाव पार्नु, प्रभाव पर्नु। यङ ह्याङुल छुदा, यङ ह्याङुल छुदा भनेको चाहिँ प्रभाव पार्नु, पर्नु है त। अनि यमे हादा भनेको आरक्षण गर्नु, ओके, यमे हादा, यमे हादा भनेको चाहिँ आरक्षण गर्नु, यमे हादा। वाल्से, वाल्से भनेको के त? मासिक भाडा है त, वाल्से भनेको मासिक भाडा। अनि वालगुप भनेको चाहिँ के त? ल भन्नु त, वालगुप भनेको चाहिँ महिनावारी भाडा है त, तलब। अनि युनिफर्म, युनिफर्म भनेको चाहिँ युनिफर्म नै भइहाल्यो, युनिफर्म, युनिफर्म। अनि उङवङ्गा, उङवङ्गा, उङवङ्गा भनेको चाहिँ के त? उत्साहजनक गीत है त, जय होस् गीत है, उङवङ्गा, ओके। अनि त्यसपछि अर्को छ उङवन्दान। उङवन्दान भनेको चाहिँ जुन जय जयकार टोली हुन्छ नि त्यसलाई चाहिँ उङवन्दान भनेर भनिन्छ। उङवन्दान भनेको जय जयकार टोली है त। उङवन आधा भनेको सपोर्ट गर्नु, समर्थन गर्नु भन्ने अर्थ लाग्छ हैन। उङवन आधा भनेको समर्थन गर्नु, सपोर्ट गर्नु, उत्साह हुनु है। अनि उइमी, उइमी भनेको अर्थ हो हैन। उइमी आधा भनेको अर्थ दिनु, मतलब दिनु भन्ने अर्थ लाग्छ। यसको तुत भन्ने पनि लाग्छ, तुत भनेको नि अर्थ हो। सो उइमी आधा र तुत एउटै भए, उइमी आधा, उइमी अर्थ, तुत पनि अर्थ है त। अनि इकुल्दा भनेको चाहिँ नेतृत्व गर्नु अथवा सञ्चालन गर्ने भन्ने अर्थ लाग्छ। इकुल्दा, इकुल्दा भनेको चाहिँ के त? नेतृत्व गर्नु अथवा सञ्चालन गर्नु भन्ने अर्थ लाग्छ है। अनि इङ्गिरुल कुल्दा, इङ्गिरुल कुल्दा भनेको चाहिँ लोकप्रियता प्राप्त गर्नु भन्ने अर्थ लाग्छ। इङ्गिरुल कुल्दा, ओके, इङ्गिरुल कुल्दा भनेको चाहिँ लोकप्रियता प्राप्त गर्नु। अनि इप्चाङग्वान, इप्चाङग्वान भनेको चाहिँ जुन प्रवेश टिकट हुन्छ त्यसलाई चाहिँ इप्चाङग्वान भनेर भनिन्छ। इप्चाङग्वान भनेको के त? प्रवेश टिकट है त। अनि त्यसपछि अर्को छ छाकफुमिदा। छाकफुमिदा भनेको चाहिँ कलात्मक काम गर्नु क्या हैन, सृजनात्मक अथवा कलात्मक काम गर्नुलाई चाहिँ छाकफुमिदा भनेर भनिन्छ। छाकफुमिदा भनेको चाहिँ कलात्मक काम गर्नु, सृजनात्मक काम गर्नु। अनि छाङ्नु, छाङ्नु भनेको चाहिँ बिदा है त। छाङ्नु भनेको चाहिँ बिदा। ल अब छेफुम भनेको चाहिँ सामान, उत्पादित सामानलाई चाहिँ छेफुम भनेर भनिन्छ। छेफुम, साङफुङ, मुलगन हैन, अनि मुलफुम सबै वस्तु नै हुन्, तर छेफुम भनेको उत्पादित सामान है त। अनि छुङसिम भनेको जुन केन्द्र, ध्यान दिनु, ध्यान दिने बिन्दु अथवा केन्द्रबिन्दु भन्ने अर्थ लाग्छ छुङसिम।
छुछुखादा भनेको चाहिँ अनुमान गर्नु है त। छुछुखादा, छुछुखादा भनेको के त? अनुमान गर्नु, छुछुखादा। छुक्कु, छुक्कु भनेको चाहिँ फुटबल है त। छुक्कु भनेको चाहिँ फुटबल भइहाल्यो। अनि त्यसपछि अर्को छ खन्थेनछुगा। खन्थेनछुगा भनेको कन्टेन्ट अथवा सामग्री भन्ने अर्थ लाग्छ। खन्थेनछुगा, खन्थेनछुगा भनेको चाहिँ कन्टेन्ट, स्क्रिप्ट हैन, सामग्री भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को छ थुरेन्दु भनेको चाहिँ प्रवृत्ति है त। थुरेन्दु भनेको चाहिँ प्रवृत्ति, थुरेन्दु। अनि फेसन, फेसियन भनेको चाहिँ फेसन नै भइ नै हाल्यो हैन, यो अङ्ग्रेजी वर्ड हो। फेसियन भनेको फेसन नै भइहाल्यो। अनि त्यसपछि अर्को छ फ्यान क्लब। फ्यान क्लब भनेको चाहिँ जुन फ्यान क्लब हुन्छ त्यसलाई चाहिँ फ्यान क्लब भनेर भनिन्छ। फ्यान क्लब भनेको चाहिँ फ्यान क्लब है। फ्यानादा, फ्यानादा भनेको चाहिँ सहज हुनु है त। अब यसको फ्यल्ली हादा पनि लाग्छ, फ्यल्ली हादा सहज हुनु, फ्यानादा सहज हुनु। अनि त्यसपछि अर्को छ फुरोसुफुसु भनेको चाहिँ जुन प्रोफेसनल खेलकुद हुन्छ, प्रोफेसनल स्पोर्ट्स भनेको यो खास गरी फुरोसुफुसु है त। फुरोसुफुसु भनेको चाहिँ प्रोफेसनल स्पोर्ट्स हो, खेलकुद हो। अनि फुरोथिम भनेको चाहिँ जुन प्रोफेसनल टिम हुन्छ त्यसलाई चाहिँ फुरोथिम भनेर भनिन्छ। फुरो भनेको प्रोफेसनल टिम, थिम भनेको टिम, ओके। अनि त्यसपछि अर्को छ हाल्यु मुनुवा। हाल्यु मुनुवा भनेको चाहिँ जुन कोरियाली लहर हुन्छ त्यसलाई चाहिँ हाल्यु संस्कृति हुन्छ त्यसलाई चाहिँ हाल्यु मुनुवा भनेर भनिन्छ, कोरियाली लहर संस्कृति हो। अनि हेवै, हेवै भनेको चाहिँ जुन विदेश है त, हेवै भनेको विदेश। अनि ओएगुक भनेको पनि विदेश, ओके। ओएगुक भनेको पनि विदेश अनि हेवै भनेको पनि विदेश। अनि वार्य आधा भनेको चाहिँ भव्य हुनु है त। वार्य आधा भनेको चाहिँ के त? भव्य हुनु एकदमै। अनि त्यसपछि अर्को छ हुङ्मी जिन्जिन हादा। हुङ्मी जिन्जिन हादा भनेको चाहिँ के त? रोमाञ्चक हुनु, उत्साहजनक हुनु भन्ने अर्थ लाग्छ। हुङ्मी जिन्जिन हादा, हुङ्मी जिन्जिन हादा भनेको चाहिँ के त? रोमाञ्चक हुनु अथवा उत्साहजनक हुनु है। हुङ्मी जिन्जिन हादा, ओके। ल हस्त साथीहरू, आज चाहिँ मैले जति यहाँ 30 लेसनको जति पनि मिनिङहरू रहेको छ त्यसको मिनिङको बारेमा चाहिँ हजुरलाई मैले बुझाउने कोसिस गरेँ। आशा छ हजुरलाई भिडियो हेल्पफुल भयो होला। यदि साँच्चीकै भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक पनि गर्न नभुल्नु होला र अरू साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ तर हजुरलाई चाहिँ यस्तै टाइपको भिडियो सबभन्दा पहिला हेर्नु मन छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न नभुल्नुहोला। र अब नेक्स्ट डे नेक्स्ट टपिकको साथ हजुरलाई फेरि यस्तै यस्तै कन्टेन्टहरू लिएर आउने नै छु। त्यतिन्जेलको लागि हाम्रो च्यानल पनि भिजिट गर्दै गर्नुहोला र नबुझेको कुराहरू मजाले सोध्न सक्नुहुनेछ कमेन्टमा। र त्यसै गरी भिडियोलाई एकचोटि बुझ्नु भएन भने हजुरले दोहोऱ्याएर राम्रोसँग हेर्न सक्नुहुनेछ। सो सबैजनालाई यति भन्दै अहिलेको लागि बाबा।